जिन्दगीमा पीडा कति सकिन हिसाब गरी, यो सब त भइरहन्छ, के के खेल्छ दिमागभरि। प्रतिस्पर्धी नभएपछि जिन्दगी नै फिक्का अति, त्यसैले सन्तुष्टि पाइन कहिले जित्दा पनि। मुख खोले भने मैले इज्जत हुन्छ भुइँमा, तिम्रो भलो चाहे बरु चलेन कहिले दुईटा जिब्रो। सब चिज देखेछु धुलो छैन आँखामा, त्यसैले नबिसाउ त्यो हावा खालको धारणा। आँसुसँग भावनालाई बगाइदिए पानामा, मायाको अर्थ रिस रहेछ तिम्रो भाषामा। देखावटी साथमा हुन्न त्यसको आशामा, कहिले नि नमिसाउ मलाई तिम्रो कुनै नाफामा। तिमी भित्र भेट्छु नकारात्मकताको वासना, माछा होइन फस्न मिठो कुराहरूको चारामा। पुरा भयो आधा काम भावनाकै भाषामा, यो पनि गल्ती भयो चढाइदेऊ त्यो खातामा। फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, ओ ओ, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, ओ ओ, फेरि त्यस्तै भयो। गाउँबाट सहरसम्म गाउनमा आएको मैले, चालेको चालबाट दाउ पर्न लाएको म। रोजगार खोजीमा होइन साउ बन्न आएको मैले, शत्रुहरू घर आउँदा पाहुना बनाएको। तिम्रो कलाको घमण्डले पाउँछ समाको, मेरो साथ दिए सबलाई तर घाउ टन्न पाएको। अब आऊ अर्को बाटो जाऊ भन्ने कतिले, तर हिपहप परिचय पनि बाउबाटै भएको। अनि कसरी छोडु यसलाई, अति नै छ गाह्रो काम। अवसरको लागि कहिले ढकढकाइन 10 ढोका, किनकि मलाई ममा भित्रबाट भरोसा। मनदेखि प्रार्थना छ राम्रो होस् त्यहाँ सबको काम। मलाई सुन्नेहरूले के थाहा कस्तो सोचेछ, गीत गाएको होइन मैले व्यथा आफ्नो पोखेर। मैले आफ्नो मनलाई राखिदिएँ पानामा, केही हुन्न रहेछ यहाँ सबको राम्रो सोचेर। फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, ओ ओ, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, फेरि त्यस्तै भयो, ओ ओ, फेरि त्यस्तै भयो।
सर, हजुरको साङ्गीतिक यात्रा बारेमा बताइदिनु।
मेरो साङ्गीतिक यात्रा एकदम राम्रो चलिरहेछ। मुग्लिनसम्म आइपुग्यो। यसपालि भटमास नि छर्याएको छु, मकै गोडेको छु। त्यही त हो, किनेको छोरोले उहाँ गएर ट्र्याक्टर किनेछ।
सही हो।